आज हुन लागेको नेपाल र श्रीलङ्काको डेभलपमेन्ट टिमसँगको खेलको अपडेट के कस्तो आयो त? अनि खेलको लाइभ किन दिएन र दियो कुनमा दियो त? आखिर नेपाली दर्शकहरू सामु किन लाइभ पुगेन? आखिर नेपाली दर्शकहरूले खेल भयो भनेर कसले जित्यो अनि कसले हार्यो भन्ने कुरा जानकारी पाएन त? र आजको खेलको अपडेट के कस्तो आयो त? परिणाम के कस्तो आयो भन्ने विषयमा चर्चा गर्नेछौँ। हो दर्शकबिन, यति बेला नेपाली टोली श्रीलङ्का पुगेको छ। श्रीलङ्कामा पहिलो सिरिज, श्रीलङ्काको डेभलपमेन्ट टिमसँगको पहिलो सिरिज आज रहेको थियो। तर आज भने सिरिजको अपडेट केही पनि नेपाली दर्शकहरूले पाउन सकेनन्। श्रीलङ्कामा बर्सात भइरहेको कारणले खेल नै स्थगित भएको छ। अब दोस्रो खेल भोलि सेप्टेम्बर 4मा हुनेछ र सेप्टेम्बर 4को 10:15 एएममा हुने भएको छ। पहिलो सिरिजको खेल नभइकन स्थगित भइसकेको छ र दोस्रो सिरिजमा पानी नपर्यो भने खेल हुन्छ। यदि पानी नपर्यो भने पनि दोस्रो सिरिज स्थगित हुनेछ र तेस्रो सिरिज भने सेप्टेम्बर 6मा रहेको छ। त्यसैगरी धेरै दर्शकहरूले जान्न चाहेको एउटै शब्द थियो, खेलको लाइभ किन भएन र खेलको लाइभ किन भएन, नहुनुको कारण के हो भनेर निकै दर्शकहरू रिसाएका थिए। तर यति बेला न त क्यानले नै केही नै भन्यो, न त श्रीलङ्काको क्रिकेट सङ्घले नै भन्यो, कसैले पनि यो लाइभको बारेमा केही पनि भनेको थिएन। र लाइभको स्कोर भए मात्र दर्शकहरूलाई कति ओभर भयो, के भयो भन्ने कुरा मात्र अलिकति भए मात्र चाहिरहेको छ हामीलाई भनेर निकै दर्शकहरू निराश भएका थिए। तर लाइभ भने हुन सकेको छैन र हुँदा पनि हुन्न जस्तो लाग्यो, किनभने नेपाल क्रिकेट सङ्घले पनि लाइभको बारेमा केही पनि भनेको छैन, श्रीलङ्का क्रिकेट सङ्घले पनि केही भनेको छैन लाइभको बारेमा भने लाइभ नहुन पनि सक्ने सम्भावना बलियो रहेको छ। तर स्कोर भने आउनेछन् र आज पानी परेको हुनाले स्कोर नदिएको हुन सक्ने अनुमान गर्न सकिन्छ। दर्शकबिन, हामी थप डेटमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस् त, नमस्कार।